सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, संगठित अपराध आरोपमा देशका विभिन्न जिल्लामा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पछिल्लो समय मौन प्राय देखिन्छन्। चितवनमा आफूलाई जिल्ला अदालतले धरौटीमा छाड्ने निर्णय गरेपछि न्यायको लडाईँ सुरु भएकोदेखि पोखरामा पुग्दा प्रधानमन्त्री केपी ओलीमाथि कडा आरोप लगाएका रविलाई पहिले पुरानो अवतारमा हेरौँ।
तमाम न्यायप्रेमी दाजुभाइ दिदीबहिनी देश विदेशका सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित न्यायालयप्रति मेरो धेरै धेरै आशा र विश्वास रहेको कुरा मैले बारम्बार भन्दै आएको थिएँ। म न्यायालयप्रति अत्यन्त धेरै आभारी छु, न्यायमूर्तिहरूप्रति अत्यन्त धेरै आभारी छु। मेरो लडाइँ अझै बाँकी छ, मेरो व्यक्तिगत लडाइँ होइन, परिवर्तनको लडाइँ हो। भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
यी रवि जोसिला मात्रै देखिन्नन्, सत्ता विरुद्ध धावा बोल्ने काममा समेत लाग्छन्। माइक र क्यामेरा देख्यो कि प्रतिपक्षीमाथि आक्रोश पोखिहाल्ने रवि लामिछाने लामो समयदेखि मौन देखिन्छन्। रवि किन अर्थपूर्ण मौनतामा छन्, यो विषयको चासो चौतर्फी देखिन्छ। यो चासोका बीच उनले बोल्ने समय नआएकाले चुप लागेको भनिरहेका छन्।
मैले बोल्ने बेला आएपछि बोलिहाल्छु, चिन्ता नगर्नु होला। अहिले मेरो भन्ने केही पनि छैन है। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। बेला आइहाल्छ नि बोल्ने, होइन? त्यतिखेर म तपाईँहरू नबोल्नु भने नि बोल्नु होला, अहिले मेरो बोल्ने बेला भएको छैन।
बोल्ने समय नआएको अभिव्यक्ति रविको पछिल्लो समयको राजनीतिक नीति जस्तो बन्न पुगेको छ। रविले काठमाडौँमा पनि यही भनेका छन्, बोल्ने समय आएको छैन, समय आएपछि बोल्छु।
अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरै बोल्दिन्छ बन्न हुन्छ, यति चाहिँ म भन्न
समय आएपछि बोल्छु भनेका रविले आफू बोल्दा दुई तिहाईको सरकार गम्भीर संकटमा फस्ने दावी पनि गरेका छन्। रविले तपाई त राजावादी हो रे नि भन्ने प्रश्नको जवाफ गोल मोटल बनाए, तर मूल प्रश्नको जवाफ दिएनन्।
रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास राष्ट्रपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन।
यसरी रवि राजनीतिक रूपमा आफूलाई कसरी विकास गर्न खोज्दैछन्? देशमा राजतन्त्र भर्सेस गणतन्त्रको मुद्दा नै बन्दा संसदको चौथो शक्तिको अलमल कहिलेसम्म र किन? यो समेत जनताले जान्न चाहेको प्रश्न हो। तर रासोपाले राजतन्त्रबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न सकेको छैन भने रविको बोल्ने समय नआएको भन्न थालिएको छ। राजनीतिक धम्की र यथार्थ। गणतन्त्र पक्ष विपक्षमा चलेका आवाजमा दलहरूले आन्तरिक सर्कुलर जारी गर्नेदेखि राजतन्त्र विरोधी गतिविधिलाई तीव्रता दिन थालेका छन्। माओवादी केन्द्र सहितको समाजवादी मोर्चाले चैत 15 गते विरोधको कार्यक्रम राखेको छ भने एमाले पनि चैत 9 गते विरोध गर्ने भनेको छ। संसदको चौथो ठूलो दल रासपा भने यो विषयको प्रश्नमा भनिरहेको छ, तपाईलाई हेडलाइन समाचार बनाउने विषय दिन्न।
म तपाईँलाई हेडलाइन दिन्न चिन्ता नगर्नुहोस्, म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन।
रविले संचार माध्यममाथि आक्रोश पोख्ने गरेको विषय पहिलो भने होइन। पत्रकार सम्मेलनको आयोजना गरेर संचार माध्यममाथि नै बमन गर्ने रवि पछिल्लो समय हेडलाइन बनाउने गरी कुनै शीर्षक दिन्न भन्ने नाममा राजनीतिक प्रणालीमाथिको जनमतको आंकलन गर्न खोजिरहेका छन्। राजतन्त्र भर्सेस गणतन्त्रको मुद्दामा कता धेरै जनमत देखिन्छ भन्ने भेउ पाउनका लागि रविले यस्तो भन्न थालेको आरोप पनि लाग्ने गरेको छ। उसो त रासोपाका पूर्व महामन्त्री मुकुल ढकालले रवि राजावादीसँग सहकार्य गर्ने आरोप लगाइसकेका छन्। यस्तोमा रासोपाले आफ्नो धारणा कहिले बनाउला, रविको बोल्ने दिन कहिले आउला, चासो र प्रश्न सतहमा देखिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।